दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द अन्ततः पक्राउ परे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। दर्शकवृन्द नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भद्रकाली स्थित काठमाडौँ प्रहरी परिसर कार्यालयमा ल्याइएको छ। शनिबार बिहान भक्तपुर स्थित निवासबाटै पक्राउ गरी ओलीलाई परिसरको कार्यालय ल्याइएको परिसर प्रमुख एसएसपी रमेश थापाले जानकारी दिएका छन्। दर्शकवृन्द आज शनिबार परेकाले थप अनुसन्धानलाई म्याद थप लगायत प्रक्रिया भोलिदेखि मात्रै सुरु हुने उनले बताएका छन्। दर्शकवृन्द दुई नेता पक्राउपछि प्रहरी परिसरमा कार्यकर्ताहरूको भिड जम्मा सुरु भएको छ भने रमेश लेखक पनि पक्राउ परेका छन्। दर्शकवृन्द यता पक्राउपछि पूर्व गृहमन्त्री लेखक भन्छन् राजनीतिक र कानुनी लडाईँ लड्न तयार छु। बाट दर्शकवृन्द पूर्व गृहमन्त्री रमेश लेखकले राजनीतिक प्रतिशोध र पूर्वाग्रही ढङ्गले आफूले पक्राउ गरेको भन्दै यस विरुद्धका राजनीतिक र कानुनी लडाईँ लड्ने बताएका छन्। शनिबार बिहान भक्तपुर कटुन्जेल स्थित निवासबाट प्रहरीले पक्राउ गरेपछि लेखकले यस्तो बताएका हुन्। उनले भने राजनीतिक पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले मलाई पक्राउ गरेको छ। यसको राजनीतिक र कानुनी लडाईँ लड्न तयार छु। मन्त्रीपरिषद निर्णयबाट मान्छे पक्राउ गर्ने अभ्यास थालेर कानुनको मजाक उडाएको लेखकको टिप्पणी छ। क्याबिनेटबाट निर्णय गरेर पक्राउ गरिएको छ। यस्तो कहिले हुँदैन संसारमा। पक्राउ परेपछि पूर्व गृहमन्त्री रमेश लेखकको यस्तो भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले कानुनभन्दा माथि कोही पनि नरहेको बताएका छन्। गत भदौ 23 गतेको जेनजी आन्दोलन बारेमा छानबिन गर्न गठित आयोगले दोषी ठहर गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि नियन्त्रण लिनु प्रतिशोध नभएको स्पष्ट पारेका छन्। कानुनमाथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रण लिएका छन्। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मन्त्री गुरुङले फेसबुकमा लेखेका छन्। उनले अब देशले नयाँ दिशा लिने विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा गठित सरकारको पहिलो मन्त्रीपरिषद बैठकले जेनजी आन्दोलन छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की समूह जगत आयोगले दिएको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक लगायतमाथि फौजदारी कानुन अनुसार कारवाही गर्ने सिफारिस गरेको छ। सोही सिफारिसका आधारमा प्रहरीले आज बिहानै ओलीलाई गुन्डु र लेखकलाई आफ्नो घरबाटै पक्राउ गरेको छ। दर्शकवृन्द यता नेकपा एमाले सरकारको कदम विरुद्ध आन्दोलनको घोषणा गरेको छ। एमाले आजदेखि देशव्यापी प्रदर्शन सुरु गर्ने जानकारी दिएको छ भने कार्यक्रम विस्तृत विवरण चाँडै सार्वजनिक गरिने जानकारी दिएको छ। दर्शकवृन्द विश्लेषकहरूले भने प्रतिशोध राजनीतिबाट टाढा रहेर संवाद र सहकार्य मार्फत समस्याको समाधान खोज्न सरकार र विपक्षी दुवैले आग्रह गरेका छन्। दर्शकवृन्द अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि सोमबार छलफलका लागि बिहान 8:30 बजेको लागि बैठक बोलाइएको सचिव महेश बस्नेतले जानकारी दिए। उनका अनुसार बैठकले ओली पक्राउबारे औपचारिक धारणा सार्वजनिक गर्नेछ। ओलीले आज बिहान प्रहरीले पक्राउ गरेर लगेपछि एमालेमा हल्लीचल्ली भूकम्प नै गएको छ भने नेताहरूको भागदौड मचिएको छ। अब के होला, बालेनले के गर्लान् यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द ओली लेखकको स्वास्थ्य जाँचको तयारीबाट पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको स्वास्थ्य परीक्षण गर्ने तयारी प्रहरीले थालेको छ। शनिबार बिहानै निवासबाट नियन्त्रण लिएका दुवै नेता अहिले काठमाडौँ भद्रकाली जिल्ला प्रहरी परिसर राखिएका छन्। प्रहरीका अनुसार स्वास्थ्य परीक्षण कानुन प्रक्रिया अनुसार अनिवार्य भएकाले सो काम अघि बढाइएको छ। स्वास्थ्य रिपोर्ट सामान्य आएपछि उनीहरूलाई हिरासतमा राखिनेछ। आज सार्वजनिक बिदा परेकाले अदालतमा उपस्थित गराउने प्रक्रिया आइतबारतिर मात्रै सम्भव हुने देखिएको छ। दर्शकवृन्द यसैबीच दुवै नेता आफ्ना कानुन व्यवसायसँग छलफल जारी राखेका छन्। उनीहरूमा जेनजी आन्दोलन क्रममा भएको मानवीय क्षतिसँग सम्बन्धित लापरवाहीको आरोपमा अनुसन्धान भइरहेको छ। सरकारले जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेपछि यो प्रक्रिया सुरु भएको हो। अहिले मुद्दाको कानुनी यात्रा प्रारम्भिक चरणमै रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द नवलपरासीको दाउन्नेबाट आयो निकै दुःखदको खबर। नवलपरासीको दाउन्ने क्षेत्रमा दुर्घटना, 3 जनाको मृत्यु, 15 जना घाइते। नवलपरासीमा भएको दुर्घटना परे 3 जनाको मृत्यु भएको छ, 15 जना घाइते भएका छन्। आज शनिबार बिहान 1 बजे नवलपरासीको बर्दघाट नगरपालिका 4 घिउ खोलामा 3वटा सवारी साधन एक आपसमा ठोकिँदा सो दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डिएसपी वीरदत्त पन्तले जानकारी दिएका छन्। पूर्वबाट पश्चिम बुटोलतर्फ जाँदै गरेको ना 7 ख 9398 नम्बरको ट्रक र सोही दिशाबाट जाँदै गरेको लु 2 ख 2351को नम्बरको बसले सोही दिशाबाट जाँदै गरेको ना 5 ख 2275को पिकअप गाडी दुर्घटना परेको हो। ट्रक र बसले पिकअपलाई ठक्कर दिएको थियो। ठक्कर दिएका बस र ट्रक 200 मिटर तल खस्दा दुर्घटना भएको डिएसपी पन्तले जानकारी दिएका छन्। दर्शकवृन्द, दुर्घटना परी रोल्पा बागमाराका 25 वर्षका गोविन्द बुढा र पहिचान नखुला 25-26 वर्षका दुई पुरुषको मृत्यु भएको छ। उनीहरूको शव पृथ्वी चन्द्र अस्पताल परासीमा राखिएको छ। त्यसरी घाइते हुन बसका चालक रोल्पा माडी बस्ने 24 वर्षीय हिमाल घरती, सोही ठाउँका 19 वर्षीय किरण पुन, रोल्पा परिवर्तन 4 बस्ने मरिचमान घरती घाइते भएका छन्। त्यसै गरी सोही ठाउँमा बस्ने 48 वर्षका सुशील नेपाली, वर्ष 58का मोतीलाल डागी, वर्ष 62का झुपबहादुर घरती र वर्ष 62 तीर्थबहादुर पुन रहेका छन्। त्यस्तै घाइते हुने अन्य ट्रक चालक बर्दिया 12 बर्दिया नगरपालिका 7का 24 वर्षका सागर चौधरी, सोही ठाउँका 19 वर्षका जीवन चौधरी, कञ्चनपुर कृष्णपुर गाउँपालिका 6का 28 वर्षका लोकराज ओझा, काठमाडौँका 28 वर्षीय लक्ष्मी खत्री, दाङ घोराई 3का 49 वर्ष खिमबहादुर नेपालीलाई एक पहिचान नखुलेको अन्दाजी 25 वर्षकी महिला रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, मध्यम अवस्थामा रहेको उनीहरूले सबै बुटोल सिटी अस्पतालमा उपचार भइरहेको थियो। त्यसै गरी चितवन इच्छा मनोकामना 2का 31 वर्षीय विशाल चेपाङ र पिकअप चालक चितवन रत्नगरका वर्ष 29का आशिक गुरुङ घाइते भएका छन्। सामान्य अवस्थामा रहेका उनीहरूको चिसापानी अस्पताल बर्दघाटमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क सम्पाङ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउपछि अब सिंहदरबार संसद भवन जलाउनेलाई पनि नियन्त्रण लिनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत अब सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत र कैयौँ सरकारी भवन जलाउने भत्काउने कृत्यको अगुवाईहरूलाई पनि गिरफ्तार गरेर भाटै भाटा लगाउनु पर्ने बताएका छन्। दर्शकवृन्द, जेनजी आन्दोलनको भदौ 23को घटना घटाएको अभियोगमा ओली सहित तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। जेनजी छानबिन प्रतिवेदनले उनीहरूलाई दोषी करार गरेको थियो। साम्पाङका अनुसार अब सरकारले अब भदौ 24को विध्वंस मचाउनेलाई पनि पक्राउ गर्नुपर्ने उनको धारणा रहेको छ। अब के हुन्छ पक्राउ पर्लान् त यो भने हेर्न बाँकी नै रहेको छ।